नमस्ते एभ्रिवन। क्लास 12 को इक्जाम नजिकै रहेको छ, 12 क्लासको इक्जाम नजिक नजिक आइरहेको छ। इक्जाम नजिकैसँगै विद्यार्थी भाइ बहिनीहरूको तनावको ग्राफ पनि बढिरहेको होला, तर तपाईँहरू नआत्तिनुहोस्। आज म तपाईँहरूलाई 12 साइन्स एनइबीको इक्जाममा थर्मो इलेक्ट्रिसिटी भन्ने टपिक्सबाट, भनौँ न इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम भन्ने टपिक्सबाट थर्मो इलेक्ट्रिक इफेक्टको एउटा क्वेसन, स्याम्पल क्वेसन लिएर यहाँ उपस्थित भएको छु, जसले तपाईँहरूको इक्जामको लागि केही कुरा इजी गराउँछ है त। जस्तै हामीसँग एउटा ग्राफिकल क्वेसन छ, यो क्वेसन निकै इम्पोर्टेन्ट पनि मानिन्छ। The variation between thermo EMF and temperature is shown in the graph. Thermo EMF र टेम्परेचरको भेरिएसनको लागि हामीले ग्राफमा यसरी रिप्रेजेन्ट गर्न सक्छौँ। हामीले पढेको पनि हुन्छौँ, ग्राफ प्याराबोलिक हुन्छ भनेर हामीले पढेका हुन्छौँ। त्यो ग्राफ यहाँ बनाएको छ र त्यो ग्राफबाट चाहिँ अकर्डिङ टु ग्राफ हामीलाई केही क्वेसन्सहरू यसरी सोध्न सक्छ है। यो क्वेसनलाई हामीले थोरै हायर एबिलिटी क्वेसनको रूपमा लिन पनि सक्छौँ है। जस्तै नम्बर वानमा के सोधेको छ भने, जस्तै "Write the name of A, B, C and D from the graph" भनेको छ। यो ग्राफ चाहिँ थर्मो इएमएफको टेम्परेचरसँग भेरिएसनको ग्राफ हो, यो हामी सबैलाई थाहा छ। योबाट हामीले एबिसिडीको नाम लेख्नु पर्यो है। जहिले पनि यो पोइन्ट चाहिँ के हुन्छ भन्दा, यो पोइन्ट भनेको हामीले दुईवटा जङ्सन, यो सिबेक इफेक्ट अप्लाई हुन्छ थर्मोइलेक्ट्रिक इफेक्टमा, भेरिएसन अफ थर्मो इएमएफ with टेम्परेचरमा Seebeck effect apply हुन्छ र हामीले चाहिँ एउटा कन्डक्टरलाई के गर्छौँ, कन्डक्टिङ वायरको एउटा एन्डलाई चाहिँ कोल्ड जङ्सनमा, अर्कोलाई हट जङ्सनमा राख्छौँ। भनेपछि हामीले जहिले नै के बुझिन्छ भने यो पोइन्ट ए जुन छ, यो पोइन्ट एलाई चाहिँ हामीले थिटा सी, यानि कि टेम्परेचर अफ हामीले के भन्छौँ यसलाई, टेम्परेचर अफ कोल्ड जङ्सन भनेर मान्छौँ। कोल्ड जङ्सन है, टेम्परेचर अफ कोल्ड जङ्सन भनेर मान्छौँ। यसको स्ट्यान्डर्ड भ्यालु हामीले आइसहरू, मेल्टिङ आइसहरूलाई लियो भने चाहिँ यो चाहिँ 0 डिग्री सेल्सियस पनि हामीले मान्ने गर्छौँ। यसलाई टेम्परेचर अफ कोल्ड जङ्सन भन्छौँ भने हामीले बी पोइन्टलाई चाहिँ न्युट्रल टेम्परेचर भनेर हामीले मान्छौँ, न्युट्रल टेम्परेचर भन्छौँ। न्युट्रल टेम्परेचर, यो चाहिँ न्युट्रल टेम्परेचर हुन्छ, जसलाई हामीले थिटा एनले रिप्रेजेन्ट गर्छौँ। सी पोइन्ट भनेको यो न्युट्रल टेम्परेचर भएको बेला जुन इएमएफ, पहिला कोल्ड जङ्सनमा इएमएफ 0 हुन्छ र इएमएफ बिस्तारै टेम्परेचर बढेसँगै, जब टेम्परेचरको भ्यालु बढ्दै जान्छ, इएमएफ बढ्दै बढ्दै जान्छ र यो सी भन्ने पोइन्टमा इएमएफ के हुन्छ? म्याक्सिमम हुन्छ। जति बेला इएमएफ म्याक्सिमम हुन्छ, त्यो बेलाको करस्पोन्डिङ टेम्परेचरलाई हामीले न्युट्रल टेम्परेचर भन्ने भावनाले यो पोइन्ट सीलाई चाहिँ हामीले के भन्छौँ? म्याक्सिमम इएमएफ, इम्याक्स, अथवा यसको नाम के हो? म्याक्सिमम थर्मो इएमएफ हुन्छ, म्याक्सिमम थर्मो इएमएफ भनिन्छ यसलाई। भने पोइन्ट डीमा चाहिँ के हुन्छ भने फेरि जब न्युट्रल टेम्परेचरबाट टेम्परेचर बढ्दै जान्छ, पिकमा पुगेको म्याक्सिमम इएमएफ चाहिँ बिस्तारै डिक्रिजिङ डिक्रिजिङ हुँदै गएर डी पोइन्टमा 0 हुन्छ र डीबाट फेरि के हुन्छ? पोलारिटी चेन्ज भएर यो साइकल रिपिट हुन्छ। भनेपछि पोइन्ट डीलाई चाहिँ हामीले थिटा I अथवा यसलाई के भनिन्छ? टेम्परेचर अफ इन्भर्सन भनेर हामीले भनिन्छ। टेम्परेचर अफ के भनिन्छ? इन्भर्सन। यसरी हामीले एबिसिडीलाई के नाम छ एबिसिडीको यो ग्राफबाट के हो भन्यो भने ए भनेको temperature of cold junction, B भनेको न्युट्रल टेम्परेचर, सी भनेको म्याक्सिमम थर्मो इएमएफ इम्याक्स र डी भनेको temperature of inversion. 0.5, 0.5, 0.5, 0.5, हाम्रो यसरी 2 मार्क्स आउँछ। सिमिलरली नेक्स्ट क्वेसन हामीसँग छ यसैको। अर्को 1 मार्क्समा के सोध्यो भने यही फिगरबाट डिफाइन the term be भनेर फेरि 1 मार्क्समा आयो। यो 5 मार्क्सको क्वेसन गर्दैछु मैले। अगाडि नेमिङहरू 2 मार्क्स भयो, त्यसपछि यो बीलाई हामीले डिफाइन गर्नु पऱ्यो। अगाडि बी भनेको हामीले के ल्यायौँ? बी भनेको थिटा एन। थिटा एन भनेको हामीले के भन्यौँ? न्युट्रल टेम्परेचर, न्युट्रल टेम्परेचर भन्यौँ। अब न्युट्रल टेम्परेचर भनेको के हो, हामीले डिफाइन गर्नु पऱ्यो। न्युट्रल टेम्परेचर भनेको के हो? The temperature of a hot junction, temperature of a hot junction where value of thermo EMF becomes के हुने रहेछ? बिकम्स म्याक्सिमम भनेर हामीले लेख्नु पर्यो। त्यसपछि हामीले 1 मार्क्स पायौँ। हामीलाई के भनेको छ भन्दा डिफाइन the term be भन्नु। बी भनेको के हो? Neutral temperature. Neutral temperature भनेको के हो? The temperature of a hot junction where the value of thermo EMF becomes maximum. The corresponding value of टेम्परेचर के हुन्छ? Neutral temperature. कति बेला? जति बेला थर्मो इएमएफ म्याक्सिमम हुन्छ। हामीले त्यसरी डिफाइन गर्न सक्छौँ। र नेक्स्ट चाहिँ हामीलाई के सोधेको छ भने थर्डमा पनि फेरि वान मार्क्समै अर्को question, what is the relationship between term B and D when the values of A equals to melting point of ice भनेको छ। यहाँनिर अलिकति ध्यान दिन जरुरी छ है। Value of A equals to melting point of ice भन्यो। अब हामीलाई खासमा फ्रम ग्राफ हामीले बुझ्ने के हो? ग्राफबाट हामीले बुझ्ने यिनीहरूको रिलेसन चाहिँ के हो भन्दा बी is equal to हामीले ग्राफबाट चाहिँ A plus D by two भनेर बुझ्छौँ। यो हामी सबैले बुझ्ने जति हो। बी भनेको A plus D by two भनेर हामीले यो ग्राफबाट बुझिन्छ, किनकि ई म्याक्स हुँदा ठ्याक्कै म्याक्सिमम पोइन्टमा, हाइजेस्ट पोइन्टमा गएको हुनाले ठ्याक्कै बीले न्युट्रल टेम्परेचरले के गरेको छ? दुइटालाई इक्वल पार्टमा बाँडेको छ। यो पार्ट र यो पार्ट इक्वल छ, यता र यता बराबर छ। भन्नुको मतलब के? बी भनेको A plus D by two हुन्छ। भन्नुको मिनिङ के भने बीलाई हामीले न्युट्रल टेम्परेचर ठिटा I भनेको छ भने ए भनेको ठिटा सी, डी भनेको ठिटा आई, तल कति हुन्छ? टू। ठिटा एन भनेको theta C plus theta I by two हुन्छ। अब क्वेसनले के भन्नु भनेपछि value of A equals to melting point of ice। Melting point of ice भनेपछि theta C, temperature of cold junction कति हुन्छ? 0 डिग्री हुन्छ। जब ठिटा सी 0 डिग्री हुन्छ भने ठिटा एन भनेको कति भयो? ठिटा I by two भयो। भनेपछि यसलाई के लेख्न सकियो भन्दा theta I is equal to two theta N भनेर लेख्न सकियो। Theta I is equal to two theta N। जति बेला ए को भ्यालु, ए पोइन्टको value melting point of ice हुन्छ, 0 डिग्री सेल्सियस हुन्छ भने त्यति बेला रिलेसन के रहेछ बी र डीको भन्दा बी भनेको ठिटा एन, डी भनेको theta I, hence theta I is to two theta N। Similarly next question हामीसँग छ, write equation represent by this graph भन्यो। अब यो ग्राफले चाहिँ कुन इक्वेसन रिप्रेजेन्ट गर्छ, त्यो इक्वेसन लेख्ने भनेको छ हामीलाई। भेरिएसन अफ थर्मो इएमएफ विथ टेम्परेचरको यो ग्राफ हो। यसमा हामीले बुझ्दा बित्तिकै, ग्राफ हेर्दा बित्तिकै प्याराबोलिक ग्राफ छ भनेपछि इक्वेसन अफ प्याराबोला, योबाट हामी जाँदा प्याराबोलिक इक्वेसन भन्दा E is equal to A theta plus के को फर्ममा आउनु पऱ्यो? बी थिटा स्क्वायरको फर्ममा आउनु पऱ्यो। ई भोल्टमा आउनु पऱ्यो भने ठिटा केमा आउनु पऱ्यो? डिग्री सेल्सियसमा आउनु पऱ्यो। यसरी लेख्न पनि सकिन्छ यसलाई, अथवा यसलाई E is equal to A theta plus one by two B theta square लेख्दा पनि हाम्रो मार्क्स आउँछ भने कोही कोही चाहिँ यसलाई कसरी पनि लेखिएको हुन्छ भने E is equal to alpha theta plus beta theta square पनि लेख्न सकिन्छ, अथवा E is equal to alpha theta plus one by two beta theta square लेख्न सकिन्छ, जहाँ चाहिँ ई भनेको थर्मो इएमएफ हो, थिटा भनेको टेम्परेचर हो, अल्फा र बिटा भनेको थर्मो इलेक्ट्रिक कन्सट्यान्ट हो। भनेपछि यसरी नै हामीले यो क्वेसनलाई यसरी यो क्वेसनहरू गर्न सकिने रहेछ। भनेपछि यो एउटा इम्पोर्टेन्ट क्वेसन्स पनि हो र यसलाई अलिकति ध्यान दिएर हजुरहरूले हेर्न सक्नुहुन्छ। Thank you.